आज चाहिँ हाम्रो दुवैजनाको केटिएमसम्मको यात्रा छ र नानीलाई छोडेर जानको लागि एकदमै गाह्रो भइरहेछ, किनभने जहिले पनि नानीसँगै लिएर जाने बानी र आज योपालि चाहिँ उसको स्कुल लागिरहेछ भनेर हामीले नलिकन हिँडेको। र खास चाहिँ हाम्रो केटिएम जानुको मुख्य कारण चाहिँ हामीले दिदीलाई चाहिँ अब बाहिर जानुहुँदैछ, त्यस कारणले गर्दा बिदाई गर्न जानु लागेको। र हाम्रो यात्रा छ यी एकदमै लग्जरियस एसी बसमा चाहिँ हामी बिर्तामोड टु काठमाडौँ जानु लागेको र बाटोमा यी चपहरू खाँदै र मुभीको एकदमै आनन्द लिँदै अगाडि बढ्यौँ। र बाटोमा चाहिँ खाना खाने ठाउँ आयो र हामीले चाहिँ त्यहाँ खाना खानुपर्ने थियो, किनभने एकदमै रात पनि भइसकेको थियो, 12 बजी भइसकेको थियो लगभग। र अब भोक त त्यस्तो लाग्न त लागेको थियो, तर बाटोमा खाना चाहिँ एकदमै रुच्थेन। तैपनि अब पेट त भर्नै पऱ्यो भनेर चाहिँ खाना मगाइयो र मैले चाहिँ खाना खाएँ। चिकन खाना एकदमै मजाले खाइयो र उसले चाहिँ खाएन। र यत्तिकैमा हामी फेरि त्यहाँबाट अगाडि बढ्यौँ। र रातभरि बसमा चाहिँ एकदमै आनन्दको सुताइ भयो र उज्यालो पनि भइसकेर चाहिँ नास्ता खाने ठाउँमा चाहिँ गाडी रोक्यो र यहाँ चाहिँ फ्रेस भएर वासरुम पनि गएर एकदम फ्रेस भएर चाहिँ यहाँदेखि नास्ता सास्ता खाएर फेरि हामी काठमाडौँतर्फ अगाडि बढ्यौँ। र अगाडि बढ्ने क्रममा चाहिँ एकजना गाइने दाइले चाहिँ एकदम मिठो गीत सुनाउनु भयो र क्यामेरा अन गरेपछि उहाँ चाहिँ एकदमै फेरि लाजले उता फर्किनु भयो। र यत्तिकैमा हामी गफ गर्दै आनन्दले चाहिँ अगाडि बढ्यौँ र फाइनली हामी चाहिँ त्यसपछि काठमाडौँमा पुग्यौँ। र त्यहाँबाट ओर्लिएर फेरि हामी चाहिँ बौद्धतर्फ जानुपर्ने थियो। र बौद्धमा चाहिँ हामी त्यहाँनिर हाम्रो निम्देखि पेमदेखि बहिनीकोमा चाहिँ गयौँ र बहिनीहरूलाई भेटेर एकदमै खुसी लाग्यो। धेरै दिनपछि हाम्रो भेट भयो। उहाँहरूको चाहिँ त्यहाँ पूजा सामग्रीको पसल छ बौद्ध गेटको ठ्याक्कै अगाडिपट्टि। यहाँले यस्तो सामानहरू चाहियो भने चाहिँ यहाँ आएर लिन सक्नुहुन्छ। र त्यस पछाडि फेरि हामी त्यहाँबाट बौद्धतर्फ अगाडि बढ्यौँ, किनभने यहाँ आइसकेपछि हामीले बौद्धको दर्शन पनि गर्नुपर्ने थियो। र त्यस पछाडि हामी बौद्धलाई चाहिँ एक फन्को लगाएर चाहिँ मजाले त्यहाँदेखि घुम्यो दुईजना भएर। यहाँ बौद्धमा कुरा गऱ्यौँ र त्यस पछाडि हामी यहाँ कुरा गरिसकेपछि अब केही भोक लागेको जस्तो भएको थियो। र त्यस पछाडि फेरि हामी बौद्धभित्र रहेको हाम्रो एकदमै फेमस ठाउँ, प्रायः जसो चाहिँ हामी यहीँनिर खाजा खान आउँछौँ बौद्ध आउँदाखेरि। र त्यस पछाडि हामी यहाँ खाजा खानको लागि अगाडि बढ्यौँ। र यो गल्लीभित्र चाहिँ एकदमै पसल, राम्रो राम्रो पसलहरू छ। एकदमै मिठो मिठो खानेकुराहरू चाहिँ यहाँनिर पाइन्छ। यहाँ चाहिँ टिबेटन सुच्यादेखि लिएर पुरी, सुक्खा रोटी, मोमो, चाउमिन, किमान रोल्स सबै पाउँछ। र हामीले चाहिँ स्टार्टिङमा चाहिँ टिबेटन टी सुच्याबाट चाहिँ हामीले स्टार्ट गऱ्यौँ। र त्यस पछाडि हामीले चाहिँ एकदमै तातो तातो एकदमै फुल्लेको ठुलो पुरी मगाएर चाहिँ यो आलुको सब्जीसँग चाहिँ यहाँ चाहिँ एकदमै दामी हुन्छ यहाँ आलु सब्जी र किमान रोल्स चाहिँ एकदमै मजाले यहाँदेखि खाएर चाहिँ हामी त्यसपछि हामी अब सपिङ पनि गरौँ त काठमाडौँ आएको बेला भनेर चाहिँ कहाँ जाने त भन्दाखेरि हाम्रो ठ्याक्कै नजरमा चाहिँ द काठमाडौँ मल पऱ्यो। र त्यस पछाडि हामी काठमाडौँ मलभित्र सामान कस्तो कस्तो पाउँछ भनेर त्यसपछि हामी मलभित्र छिर्यौँ। र हामीले विशाल बजार यता बौद्धतिर चाहिँ धेरै नै खोज्यौँ, तर भने जस्तो त्यस्तो कपडाहरू पाउन सकेनौँ। र हामीले चाहिँ काठमाडौँ मलभित्र चाहिँ हेर्दै जाँदाखेरि एकदमै राम्रो राम्रो मन परेको सुज र टी सर्टहरू किन्यौँ। र त्यस पछाडि हामी काठमाडौँ मलदेखि बाहिर निस्क्यौँ। र अब त्यहाँबाट फेरि हामी चाहिँ अब बौद्धतर्फै जानुपर्ने थियो, किनभने हामीले त्यहाँ दिदीलाई गएर भेट्नुपर्ने थियो। र फाइनल्ली हाम्रो बौद्धमा चाहिँ दिदीसँग पनि भेट भयो। र त्यस पछाडि हामी रुममा गयौँ। र रुममा गएर एकछिन फ्रेस सेस भयो। र फ्रेस सेस भएपछि फेरि दिदीलाई पुऱ्याउने टाइम पनि भइसकेको थियो। र त्यस पछाडि हामीले पठाउलाई बोलाएर चाहिँ त्यहाँबाट फेरि हामी एयरपोर्टतिर जानुपर्ने थियो। र त्यस पछाडि हामी फेरि सबैजना दिदीलाई पुऱ्याउनुको लागि एयरपोर्टतर्फ लाग्यौँ। र यतिखेर रातको लगभग 8 बज्न लागेको थियो। र अब दिदीको चाहिँ भित्र पस्ने टाइम भएकोले गर्दाखेरि खानासाना खाएर जाने भन्ने कुरो हो र हामी चाहिँ एयरपोर्टमा खानासाना खाएर त्यस पछाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ चाहिँ हामी अगाडि बढ्यौँ। र फाइनल्ली हामी एयरपोर्टमा पुग्यौँ। र त्यस पछाडि हामीले चाहिँ दिदीलाई चाहिँ खदा लगाइदिएर चाहिँ अब बिदाई गर्ने कार्य पनि हामीले सबैजना भएर बिदा पनि गऱ्यौँ। र यतिखेरसम्म लगभग रातको 10:30 भइसकेको थियो। टाइम पनि एकदमै बितिसकेको थियो। र हामीले चाहिँ दिदीलाई चाहिँ एयरपोर्टसम्म छोडेर चाहिँ हामी त्यहाँबाट बिदा भयौँ।